स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशको सबैभन्दा शक्तिशाली व्यक्ति भनेका जनता हुन्। जनताको मत पाएर कोही सांसद, कोही मन्त्री र कोही प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर जनतामाथि नै शासन गरिरहेका छन्। भोट हालेर चुनेको प्रतिनिधिले स्थानीयको माग सम्बोधन गर्नुपर्ने हो, तर सधैँ यस्तो हुँदो रहेनछ। व्यक्तिगत स्वार्थ र आफ्नो क्षेत्रीयताले गर्दा जनताको भावना समेट्न नसकेको प्रशस्त उदाहरणहरू भेट्न सकिन्छ। र बिहिबार अपराह्न एमाले पार्टी कार्यालय धुम्बाराहीमा यस्तै दृश्य देखियो। बझाङ जिल्ला क्षेत्र नम्बर 2 बाट एमालेको तर्फबाट प्रत्यक्ष निर्वाचित सांसद एलबी रावल अर्थात् लालबहादुर रावल र बझाङकै काँडा गाविसका स्थानीयहरूबीच चर्का चर्की भएपछि सांसद रावल आक्रोशित भएर स्थानीयको कठालो समात्न गए, तर उनलाई जबरजस्त रोकियो र यसै कारण एमाले पार्टी कार्यालयमा केही बेर तनाव भयो। आखिर एमाले सांसद रावल किन यस्तो हरकत देखाएका थिए? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यो दृश्यमा देखिएको भिड एमालेको केन्द्रीय पार्टी कार्यालय धुम्बाराहीको हो। अनि यो दृश्यमा दौरा सुरुवालमा ठटिएका व्यक्ति हुन् बझाङ जिल्ला क्षेत्र नम्बर 2 का एमालेका सांसद लालबहादुर रावल। उनी यसरी झोकिएर ज्ञापन पत्र बुझाउन आएकाहरूमाथि जाई लाग्दैछन्, हेर्नुहोस्। उनी केही अराजक देखिन्छन्, कारण उनलाई यहाँ निकै रिस उठेको छ र उनलाई एमालेकै नेता तथा कार्यकर्ताले रोक्ने प्रयत्न गरिरहेका छन्।
ए बाबा, मैले त के भने? मैले के गाली दिएको छु? केही भनेको छु? चुप लाग्नु भयो भने।
बझाङबाट आएका जिल्लावासी विरुद्ध उनी यसरी क्रोधित भएका हुन्। पार्टी कार्यालयमा स्थायी कमिटिको बैठक बसिरहेको बेला यी सांसद भने बाहिर ताण्डव देखाए। यिनले बझाङकै स्थानीय प्रतिनिधि मण्डलले ल्याएको ज्ञापन पत्रमा हस्ताक्षर गर्न मानेनन् र बझाङवासीले निकै कर गरेपछि आफ्नो क्रोध प्रस्तुत गर्दै प्रतिनिधि मण्डलमाथि जाई लाग्ने प्रयत्न गरेका हुन्, जसको कारण एमाले केन्द्रीय कार्यालय तनावग्रस्त बन्यो केही बेर।
मैले बोले जायज बोलेको छु, तपाईँहरूले
बझाङ जिल्लाको प्राविधिक समितिले 11वटा मात्र केन्द्र राख्ने निर्णय गरेपछि बझाङका काँडा गाविसका बासिन्दा आन्दोलित भए। जिल्ला स्तरीय प्राविधिक समितिले तोकेको गाउँपालिकाको केन्द्र 4 घण्टाको पैदल दूरीमा राख्ने मापदण्ड अनुसार काँडा गाविसमा केन्द्र राख्नुपर्ने स्थानीयको माग थियो। बझाङको अति दुर्गम र क्षेत्रफलको हिसाबले ठूलो काँडा गाविसलाई छुट्टै गाउँपालिका हुनुपर्ने मागसहित उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न आइपुगेका थिए।
हाम्रो नेपालको सबभन्दा ठुलो गाविस सुदूरपश्चिमको बझाङको काँडा गाविसमा पर्छ। त्यसैले बझाङमा यो संरचना आयोगले।
एउटा गाउँपालिका थप गरेर भए पनि काँडा गाविसलाई छुट्टै गाउँपालिका बनाउनु पर्ने स्थानीयको माग थियो। तर नेताहरूलाई बुझाउने ज्ञापन पत्रमा 11वटा भित्र पनि काँडालाई छुट्टै गाउँपालिका बनाउनु पर्ने प्रस्ताव थियो, जुन यिनलाई मन परेको थिएन। एमालेकै सांसद अभिलाल ओखेडा र काङ्ग्रेस सांसद चन्द्र जोशीले काँडाको मागमा हस्ताक्षर गरे, तर रावलले भने मानेनन्। त्यसपछि स्थानीयले सांसद रावलबारे टिप्पणी गर्ने बित्तिकै उनी यसरी जाई लागेका हुन्। उनलाई एमालेकै स्थानीय नेताहरूले रोके भने काँडा गाविसका स्थानीय मानबहादुर बोहरा सहितका स्थानीयलाई नन्दकृष्ण जोशीले रोके र नयाँ बन्न लागेको गाउँपालिकाको संरचनामा बझाङको करिब 2186 जनसङ्ख्या भएको तथा 1400 वर्ग किलोमिटरमा फैलिएको काँडा गाविसलाई छुट्टै गाउँपालिका बनाउनु पर्ने विषयले बिहिबार एमाले पार्टी कार्यालयमा तनाव नै भयो।
दर्शकवृन्द, उनी त देशका एक जिम्मेवार प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनको यो ताण्डवलाई कुनै हालतमा जायज मान्न सकिन्न। काँडा गाविसका स्थानीयहरूले आफूलाई छुट्टै गाउँपालिका चाहिने भनेर माग लिएर राजधानी आएको बखत देखाएको यो दृश्यले सांसदहरू जनताप्रति जिम्मेवार बन्न सकिरहेका छैनन् भन्ने उदाहरणलाई देखाएको छ। तर स्वयं रावल चाहिँ के भन्छन् अब यो सन्दर्भ?
बिहिबार एमाले पार्टी कार्यालयमा निकै आक्रोशित भएर प्रस्तुत भएका एमालेका सांसद लालबहादुर रावललाई भेट्न हामी शुक्रबार पुगेका थियौँ। बिहिबार निकै आक्रोशित देखिएका सांसद रावल शुक्रबार केही नरम देखिए र घटनाको कारण ज्ञापन पत्र बुझाउन आएका केही स्थानीयले सांसदहरूलाई अपशब्द र जङ्गली शब्द बोलेको कारण भएको बताए।
जोसिएको होइन, मेरो त्यहाँ डिस्कस अब धेरैको उहाँहरूको अलिकति नाराबाजी नै थियो है। उहाँहरूले त्यो अलिकति कस्तो भने चैनपुरमा नाराबाजी गरे जस्तै भयो। किनभने यहाँ त हाम्रो चैनपुरका काँडा गाविसको डेलिगेसनको नेतृत्व एलबी रावल लगायतका मान्छेले गरेको छ, अरू सभासदले गरेको छ, नेताले गरेको छ भन्ने ठानेन। उहाँहरूले उल्टो हामीसँग झगडा गर्न तयार हुनुभयो। उहाँहरूको अलिकति त्यो विवेक अलिकति कमजोर विवेक भएर हुनसक्छ, अथवा त्यति सबै गाउँका मान्छे हुन्, सोझा मान्छे मान्नु पर्यो। अब किनभने नबोल्नुपर्ने शब्द, अलिक जङ्गली शब्द, अलिकति मूर्ख शब्द त्यो नबुझेकै हुनुपर्छ। किनभने त्यसैले म उहाँहरूलाई मेरो भन्नु केही छैन, उहाँहरूप्रति मेरो कोही आक्रोश छैन। मेरो साथीले फेरि उनले आन्दोलनकारीले पनि होइन गरेको थियो, मेरो साथीले उता लिँदाखेरि बिचमा ऊ भएको थियो, मैले टोपी फर्केर अब फेरि आएँ नि त म। त्यसो भयो म त अर्को सम्झाउन पनि आएँ, तपाईँहरू हाम्रो बिचमा यो तितो महसुस भयो, तपाईँका यी सब गर्नुभयो, यो राम्रो भएन भनेर भनेको थिएँ। अब यो कुरा चाहिँ नि तपाईँको मिडिया मार्फत सम्पूर्ण मिडियालाई म आग्रह अनुरोध के गर्न चाहन्छु भने जुन जनताको प्रतिनिधि हुन्छ, जनताको प्रतिनिधिको सागलाई घट्ने गरेर जनताको प्रतिनिधि भने त आम जनताको अहिले त के लोकतन्त्रलाई मान्दैन भन्नु पर्यो होइन। लोकतन्त्रको गरिमा उच्च राख्ने हो भने जनताबाट निर्वाचित भएको सभासदको गल्ती गर्यो भने कुरा हो। गल्ती त मैले के गरेँ, उनीसँग छलफल भइरहेको थियो, डिस्कस भइरहेको थियो, स्वाभाविक कुरा थियो। तपाईँले देख्नु भएको छ नि हाउसमा के हुन्छ, अरू ठाउँमा के भएको छ तपाईँलाई थाहा छ नि होइन। तर त्यो भएको थिएन, हाम्रो त सामान्य छलफल थियो। तपाईँहरूले मिडियाले त्यसलाई ठुलो उछिनेर ल कि मान्यले अरूलाई पिट्यो कि अरूले मान्यलाई पिट्यो, न उहाँहरू के गरे हो न मैले उहाँहरूसँग केही हातपात केही भएको छैन, हाम्रो बिचमा केही भएको छैन। मैले मेरो काँडा गाउँ विकास समितिबाट आउनुभएका डेलिगेसनमा आएका आन्दोलनकारी साथीहरू भनौँ अथवा माग गर्न आउनुभएका साथीहरूसँग म के अनुरोध गर्न चाहन्छु भने त्यसरी आक्रोशमा आएर कहीँ पनि माग्दैन। किनभने कहीँ माग्नु छ भने त प्रेमले माग्नु पर्यो, रसाएर माग्नु पर्यो, आफ्नो एजेन्डाको सबै कुराको फराकिलो ढङ्गले प्रस्ताव राख्नु पर्यो। नेतृत्व गर्ने मान्छे हामी हौँ, हामीसँगै रिसाएपछि अनि उहाँको केस, उहाँको मुद्दा, उहाँको डिमान्ड कसरी अगाडि बढ्छ, गाह्रो हुन्छ नि।
सांसदहरूलाई केही भन्न साथै के यसरी आक्रोशित भइहाल्नु पर्थ्यो त भन्ने हाम्रो प्रश्नमा सांसद रावल भन्छन्,
अपमानित ढङ्गले बोलिसकेपछि तपाईँ त्यसरी नबोल्नुहोस्। तपाईँको समस्यालाई हामी बोकेर सम्बन्धित ठाउँमा जाने, त्यसको अगुवाई गर्ने हामी, तपाईँ हामीलाई अपमानित ढङ्गले बोल्ने हो भने त्यसको त केही अर्थ हुँदैन। त्यसो भए हुनाले त्यस्तो बोल्नु हुँदैन भनेर हाम्रो छलफल हुँदै थियो। उहाँले अपमानित शब्द बोलिसकेपछि त्यस्तो किन बोल्नुभयो तपाईँ भनेर हाम्रो बिचमा छलफल हुँदै थियो। छलफल हुने क्रममा चाहिँ अब साथीहरूले, धेरै साथीहरूले ल मान्यज्यू तपाईँ त्यहाँ नबोल्नुहोस्, जाउँ भनेर मेरो त्यहाँका साथीहरूले मलाई उतातिर लगे। उतातिर लिने क्रममा अब फेरि मैले कुनै चिज मेरो त्यहाँ रहेको हुनाले म फिर्ता लिन आएँ होइन, फिर्ता लिन आएँ। अब तपाईँको मिडियाले त्यो सबै तपाईँले देखाउनु भएको छ, अब त्यो कुरा ठिकै छ केही छैन, देखाउने कुरा त्यहाँ ठिक र। तर मिडियामा के भयो भने तपाईँहरूको मिडियाले के भन्थ्यो भने हातपात भयो, कुटाकुट भयो भनेर कुनै ठाउँमा केही आयो, कुनै ठाउँमा केही आयो, तर उहाँहरूको र हाम्रो बिचमा हातपात भएको छैन, कुटाकुट पनि भएको छैन। यो राजनीतिमा अब आन्दोलनमा कमसेकम जनताले जुन अभद्र शब्द जो बोले त्यो बोल्नु हुँदैन भन्ने मात्र हो। र आन्दोलनमा बोल्छन्, मैले त्यसलाई ठुलो रूपमा पनि लिएको छैन, किनभने राजनीतिमा धेरै कुरा हुन्छन्। मैले त्यसलाई ठुलो रूपमा, ठुलो इस्युको रूपमा त्यसलाई बनाउनुपर्छ भन्नेमा म छैन, किनभने ती सामान्य कुरा ठान्छु। तर स्वाभाविक रूपमा उहाँहरूले त्यो बोल्नु हुँदैन थियो, उहाँहरूको लागि पनि हुँदैन थियो। उनकै केस उनकै मुद्दा बोकेर हामी नेता कहाँ जाने, फेरि उहाँहरूले नै अपमान गर्नु भनेको त्यो उहाँहरूले बुझ्ने कुरा हो, उहाँ साथीहरूले बुझ्ने कुरा हो। के शब्द बोल्यो भन्यो भने अब त्यो शब्द त्यति यहाँ भनिराख्नु उपयुक्त हुँदैन, म उपयुक्त ठान्दिनँ। सभासदलाई भनेर मेरो नाम तोकेर त मलाई भनेन। सभासदहरू कोही दस्तखत गर्ने, कोही नगर्ने, कोही घर बस्ने भनेर अभद्र शब्द जो उनीहरूले बोले त्यसको मैले प्रतिकार गरेको थिएँ। त्यसरी बोल्नुहुन्न बाबु, त्यसरी बोल्नु हुँदैन, किनभने राम्रो कुरा हुँदैन। म हान्न गएको पनि होइन, उहाँहरूले मलाई हानेको पनि थिएन, खालि कुराको डिस्कस हुन्थ्यो। त्यो डिस्कस हुँदैमा कसै साथीले नबुझेको हाम्रा साथीहरूले उता लगेर गए, मलाई उता लगेर गए। उता लगिसकेपछि टोपी त्यहाँ खसेको थियो नि त, त्यो भएपछि म त्यो टोपी लिन आएँ, फेरि त्यो त यता आएको उता आएको भन्ने आक्रोशमा भएको भन्ने जस्तो फिलिङ भयो मलाई। चाहिँ अलिक गलुतेले उतातिर साथीहरूले त्यो लिनु आवश्यक थिएन हेर्नुहोस्, किनभने हाम्रो बिच छलफल भइरहेको थियो।
तीन पार्टीका शीर्ष नेताहरूसँग भेटेरै काँडा गाविसको समस्या समाधान गर्न आफू लागि परेको बताउँदै उनले स्थानीय र आफूबीच कुरा भएर समझदारी भएको बताएका छन्।
तिनवटा पार्टीका शीर्षस्थ नेता, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसको नेता अध्यक्ष सभापति शेरबहादुर देउपा, अहिलेको माओवादी केन्द्रको अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर सरकारले एउटा छुट्टै किसिमको निर्णय गरेर काँडा गाविसको लागि 12औं गाविसभित्र सरकारले निर्णय गर्नुपर्छ, त्यसपछि बझाङ जिल्लामा न्याय हुन्छ, त्यो गाविसका जनताहरूलाई पनि न्याय हुन्छ, विगतको जो गाविस हो भनेर हामी एकमतका साथ हामी डेलिगेसनको नेतृत्व गर्दै सर्वप्रथम हाम्रो पार्टीको नेता केपी शर्मा ओली कहाँ हामी पार्टीको कार्यालयमा गयौँ। त्यस जाने क्रममा काँडा गाविसका 10-12 जना डेलिगेसन उताबाट आएका साथीहरू र अरू काङ्ग्रेसका, माओवादीका, एमालेका सबै सबै साथीहरू हामी चाहिँ त्यहाँ पार्टी कार्यालय धुम्बाराहीमा गएका थियौँ। त्यस के भयो भने अनि एउटा ड्राफ्ट गरेको थियो तिनै नेतालाई दिनको लागि, हाम्रो पार्टीको नेतालाई पनि दिनको लागि। के निर्णय थियो भने तपाईँको 12वटा गाउँपालिकाको लागि हामी माग गर्छौँ। यदि 12वटा गाउँपालिका यदि हुन सक्दैन भने एउटा निर्धारित 11वटा गाउँपालिका भित्र काँडा गाउँपालिकालाई एक नम्बरमा राखेर एक नम्बरमा काँडा गाउँपालिका छुट्टै अलग बनाउने, बाँकी 10वटा गाउँपालिका तल मिलाउँदै जाने, त्यो कुरा सहित गर्ने गरी हामी माग गर्छौँ भन्ने किसिमको निवेदन चाहिँ के अरे तपाईँको निवेदनमा उल्लेख थियो। त्यो निवेदनमा चाहिँ मैले दस्तखत गर्न अलि उपयुक्त ठानिनँ।
आफूले सांसदलाई अपशब्द प्रयोग नगर्न सम्झाएको भनी उनले हामीलाई बताए पनि उनको आक्रोश भने निकै चुलिए जस्तो देखिन्थ्यो। त्यही घटनाबारे सांसद रावल।
म आक्रोशित भएर तपाईँहरूले त्यो अभद्र शब्द बोल्नु हुँदैन, तपाईँको मुद्दाको केसको जाने डेलिगेसन हामी गरिरहेको छौँ, तपाईँले यसरी बोल्नु हुँदैन भनेर मैले नभन्ने, सम्झाउनु त पऱ्यो नि जिल्लाका कार्यकर्ताहरूलाई। काठमाडौँ आएको बेलामा आक्रमण मैले गरेकै छैन।
अनि तपाईँ फेरि आक्रमण शैलीमा जाने त?
तपाईँ त यही त हो नि, तपाईँको मिडियाले यस्तै उछाल्ने काम नगर्नुहोस्। म तपाईँहरूलाई पनि आग्रह गर्छु,
यद्यपि उनको काँडा गाविसको मागमा आफ्नो साथ र समर्थन रहेको जनाउँदै घटना भएकोमा केही दुःख व्यक्त गरेका छन्।
12वटा भित्र भए पनि वा जसरी भए पनि काँडा गाउँपालिका छुट्टै हुनुपर्छ भन्ने मेरो पुनः माग पनि छ। म तिनटै पार्टीका शीर्ष नेतासँग म आग्रह गर्न चाहन्छु, सरकारले काँडा गाउँपालिका यदि चाहिँ 11 भित्र भएन भने विशेष निर्णय लिएर पनि कुनै दिन पनि मेरो निरन्तर काँडा गाउँपालिकालाई छुट्टै बनाउनको लागि म एउटा सभासदको हैसियतले उहाँको अर्को प्रतिनिधि बझाङ क्षेत्र नम्बर 2 को अथवा क्षेत्र नम्बर बझाङ जिल्लाको प्रतिनिधिको हैसियतले म आफ्नो ठाउँबाट विभिन्न फोरममा चाहिँ म आवाज उठाउने छु, माग गर्नेछु र नेतृत्व गर्न म तयार छु। उहाँहरूसँगै हामी गएर फेरि हाम्रा नेतासँग सबैसँग गएर उहाँहरूको गाउँपालिका बनाउनको लागि मेरो प्रयत्न जारी रहनेछ।
बझाङको दुर्गम क्षेत्रमा रहेको काँडा गाविसलाई छुट्टै गाउँपालिकामा राख्नुपर्ने माग लिएर आएका स्थानीयलाई सांसद रावलले गरेको व्यवहारलाई भने कुनै हालतमा जायज मान्न सकिँदैन।
दर्शकवृन्द, उनको यो हरकत र भनाइपछि एमाले चाहिँ उनलाई के गर्ला, बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी एमाले सांसद लालबहादुर रावलले देखाएको ताण्डवप्रति केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ एमाले चाहिँ रावललाई के गर्ला, यो हेर्नुहोस्।
काँडा गाविसका स्थानीयहरूलाई जागरुक मान्नुपर्छ, किनकि त्यति दुर्गम ठाउँबाट पनि आफ्नो छुट्टै गाउँपालिका हुनुपर्छ भन्ने माग राख्दै उनीहरू काठमाडौँ आएर दबाब सृजना गरिरहेका छन्। तर सांसदको व्यवहारले भने उनीहरूको चित्त दुखेको छ। बिहिबारको घटनामा सांसद रावल र स्थानीयले सहमति गर्नुअघि एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंले घटनाबारे जानकारी लिएका थिए। अध्यक्ष ओलीले स्थानीय राजनीतिक दलहरूको निर्णयअनुसार केन्द्र थपेर वा 11मै सीमित गरे पनि काँडा गाविसलाई केन्द्र बनाउने आश्वासन दिएका छन्।
गर्ने त हामीले होइन, आयोग एकदमै स्वतन्त्र निकाय हो, हामीले खासमा त्यसमा केही गर्न सक्ने कुरा हुँदैन। तैपनि राम्रो सुनिदिनुहोस् है भन्नसम्म सकिन्छ। अब सरकारले प्रस्ताव ल्याउँदा ओर्दा हामीले सकारात्मक ढङ्गले हेर्न सक्ने कुरा हो, त्यसमा हामी नकारात्मक हुने कुरा भएन, सकारात्मक हुन सकिन्छ। र तर अब आयोग चाहिँ अब हामी पोजिटिभ छौँ, तर हामीले त तपाईँहरूको कुरा सुन्नुपर्छ भन्छौँ। तर के भने सँगसँगै अब आयोगले चाहिँ हामीले भनेको मान्नुपर्छ भन्न सकिँदैन, किनभने कुन पार्टीले भने मान्ने, कसले भने नमान्ने, उसले आफैले स्टडी गर्छ। हामी भन्न चाहिँ सक्छौँ।
पछिल्लो चरणमा के रहेछ भने तिन चारवटा जिल्लाको अलिकति एउटा एउटा गाउँ, जस्तै हाम्रो यो काँडाको पनि अलि लामै भयो। काँडा भनेको कस्तो भन्नुहुन्छ भने जो अहिले प्रस्तावित गरेको ठाउँ छ, जस्तै उहाँको गाविस भनौँ, त्यहाँ आउनका लागि मान्छेलाई 4 दिन लाग्छ। त्यो काँडाबाट एउटा सेवा लिनका लागि 4 दिन आउने कुरा वास्तवमा यो सबै कुराले मिल्दैन भन्ने कुरामा हामी सहमत हौँ।
सेवा केन्द्र चाहिँ गाविस जुन गाविस छ त्यसैमा नै हुन्छ।
यदि जस्तो अहिले।
त्यसका लागि चाहिँ नै पछिल्लो अहिले बनेको नयाँ गाउँपालिकाको सदरमुकाम आउनु पर्दैन।
यद्यपि यो विषयलाई अब एमाले के गर्छ भनेर हामीले एमाले प्रमुख सचेतक भानुभक्त ढकाललाई सोधेका थियौँ। उनले यो विषय व्यक्तिगत कार्यशैलीसँग जोडिएको भन्दै समस्या समाधान भएको बताए।
तलबाट आएको डेलिगेसनको साथीहरूसँग तल भएको र यहाँ भएको विषयमा अलिकति साथीहरू बिचमा कुराको एकरूपता नमिलेको हो। शैली पद्धति आफ्ना आफ्ना हुने खालको कुरा भएकाले त्यो कुरो पछि मिलिसक्यो, त्यसमा अन्यथा केही छैन।
पार्टीको तर्फबाट पार्टी अध्यक्षमै पार्टी कार्यालयमै जुन खालको व्यवहार भयो नि, यसलाई चाहिँ अलिकति सांसदहरूले आफ्नो व्यवहार पनि सुधार्नु पर्ने कतै देखाएको हो?
अनि यस्तो छ, त्यो विषयमा धेरै बोलिरहनु परेन। अब त्यो उहाँहरूको बिचमा जे कुराकानी भएको छ त्योभन्दा पछि फेरि अध्यक्षज्यूलाई भेट्नको लागि उहाँहरू सबैसँगै जानुभएको छ। मान्छेका कार्यशैली र प्रवृत्तिहरू आफ्ना आफ्ना खालका हुन्छन्, ती सबै घटनाबाट शिक्षा लिने कुरा त स्वयं सबैले गरिहाल्नुपर्छ।
एमाले अध्यक्ष ओलीको सहानुभूतिपछि बिहिबार पार्टी कार्यालयको स्थिति सामान्य बनेको थियो। तर एमालेका सांसद रावलले देखाएको आडम्बर र आफ्नो हैसियतले यो पुष्टि गर्छ कि सांसदहरू स्वयं आफ्नो क्षेत्र र जनताको लागि कति उदासीन छन् भन्ने। नत्र जनताले चुनेर पठाएको व्यक्तिले आफ्नो मान मर्यादाको ख्याल नै नराखी हातपातमा उत्रने कोसिस गर्नुलाई कुनै पनि हालतमा जायज मान्न सकिन्न। एउटा असल राजनीतिज्ञमा हुनुपर्ने सहनशील भन्ने गुण सांसद रावलले पनि देखाउन जरुरी छ।
दर्शकवृन्द, एक दुर्गम जिल्ला बझाङ र बझाङको पनि अति दुर्गम काँडा गाउँ विकास समितिका स्थानीयहरूले काँडा गाउँ विकास समितिको विकासका लागि छुट्टै गाउँपालिका माग गर्नु जायज विषय हो। तर यस्तो विषयमा स्थानीयहरूले केही आलोचना गर्ने बित्तिकै आक्रोशित हुने सांसद रावलले जनताप्रति माफी माग्नुपर्छ र यस्तो व्यवहार नदोहोर्याउने प्रतिबद्धता जाहेर गर्नुपर्छ। बझाङको काँडा गाउँ विकास समितिका जस्तै देशका हरेक क्षेत्रका नागरिकहरू आफ्नो विकास र समृद्धिका लागि आफ्नो क्षेत्रका सांसद र नेताहरूलाई यस्तै प्रश्न गर्न जरुरी छ। जनतामा यो चेत नआएसम्म देशले समृद्धिको मार्गमा अगाडि बढ्न सक्दै सक्दैन। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।